सम्पूर्णलाई नमस्कार। म आज पनि उपस्थित भइसकेको छु फरक विषयमा भिडियो लिएर। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। यदि हाम्रा भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। एउटै गोत्रमा विवाह गर्नु हुँदैन भनिन्छ, आखिर किन त? एउटै गोत्रमा विवाह गर्दा अनिष्ट हुन्छ भन्ने कुरा सनातन हिन्दू धर्मले सदियौंदेखि मान्दै आएको कुरा हो। वैज्ञानिक आधारमा पनि एउटै गोत्रभित्र विवाह गर्नु हुँदैन भनिन्छ। वास्तवमा गोत्र भनेको के हो, पहिला त्यो कुरा बुझ्न जरुरी छ। हिन्दू समाजमा गोत्र शब्दले एक प्राचीन पुरुषको अविरल वंश परम्परालाई जनाउँछ, जुन माथिबाट तलतिर क्रमशः अटुट रूपमा बढ्दै जान्छ। अर्थात् एक पुरुषको छोरा, नाति, पनाति, खनाति हुँदै हजारौं हजार वर्षसम्म चल्ने वंश पद्धति भन्ने बुझाउँछ। यसरी एक व्यक्तिबाट आरम्भ भएको वंश परम्परा अन्तर्गत सबै सन्ततिहरू त्यही मुख्य परबाजेका सन्तान र उनीहरूको उत्पत्तिको परिचयलाई जनाउन उनै परिचय प्राचीन परबाजेको नामलाई गोत्र मान्ने गरेको पाइन्छ। एक मूल ऋषिबाट आरम्भ भएको बाजे, बाबु, छोरा, नाति, पनाति हुँदै अघि बढ्ने ऋषिवंश नै गोत्र हो। अर्को शब्दमा भन्नुपर्दा गोत्र भन्नाले वैदिक कालमा ऋषिमुनिले आफ्नो सन्ततिहरूको पहिचानको लागि आफ्नो नामलाई संकेत शब्दको रूपमा प्रयोग गर्ने प्रणालीलाई नै गोत्र भन्ने गरेको देखिन्छ। प्राचीन समयमा ऋषिमुनिहरूले आफ्नो आफ्नो आश्रम बनाउँथे र त्यही आश्रमका सदस्यहरूलाई उनीहरूले ऋषिहरूको नामबाट चिनिने गरेका थिए, जसलाई गोत्र भनिन्थ्यो। महाभारतको शान्ति पर्वका अनुसार सुरुमा चार गोत्र मात्र थिए, अङ्गिरा, काश्यप, वशिष्ठ र भृगु। पछि जमदग्नि, अत्रि, विश्वामित्र र अगस्त्य ऋषिलाई पनि समावेश गरियो। यिनै आठवटा गोत्रलाई मूल रूपमा देखिन्छ, तर वर्तमानमा 115 भन्दा बढी गोत्रहरू छन्। आफ्नो गोत्रमा विवाह नगर्नुको आध्यात्मिक कारण यो छ कि एउटै गोत्रलाई एउटै परिवार मानिन्छ। आफ्नो परिवारभित्र बिहेबारी चलाउनु हुँदैन भनेर भनिन्छ। वैज्ञानिक दृष्टिकोण अनुसार दुईवटा प्रमुख कारण छन्। पहिलो, इमेडिङ अभोइडेन्स। यो त्यो बेला हुन्छ जब आफन्तबीच विवाह हुन्छ, जसको परिमाण दुईजनाको विवाह भएर जन्मिने बच्चामा जेनेटिक डिसअर्डर यानि कि वंशाणुगत असन्तुलन हुने खतरा ज्यादै हुन्छ। अर्को जेनेटिक डाइभर्सिटी, अलग अलग गोत्रमा विवाह गर्ने परिवारका बीचमा वंशाणुगत फरकपन हुन्छ, जसकारण वंशाणुगत बिमारीको खतरा कम हुन्छ। बाबु बाजेलाई कुनै बिमारी छ भने एउटै गोत्रभित्र विवाह गर्दा त्यो बिमारी अर्को पुस्तामा सर्दै जाने जोखिम धेरै हुन्छ। यही कारण सनातन धर्मले यस्तो जोखिम कम गर्न परापूर्व कालदेखि नै एउटै गोत्रभित्र विवाह गर्नु हुँदैन भनेर भन्दै आएको छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र छेउमै रहेको सब्सक्राइब बटन थिची बेल बटन थिच्नुहोला भन्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।